सुदन किराँती अथवा धमिरा जन्माउने पार्टी के पार्टी? प्रचण्डले जवाफ दिनुपर्छ यसको। आज चर्च हान्नुपर्छ दुई चारवटा भन्नेमा पुगिसकेको थिएँ। आज चर्च हानु जे पर्छ पर्छ देखा जाएका, हामी भित्र जानु पर्ने जान्छौँ, मर्नु पर्ने मर्छौँ भनेर। अनि तपाईँको एकातिर तपाईँको चाहिँ क्रिस्चियनको जसले तपाईँको चाहिँ बढावा गर्छ, जसले क्रिस्चियन धर्मको प्रचार गर्छ त्यसलाई चाहिँ जेल हालिन्छ, त्यसलाई तपाईँको चाहिँ गरिन्छ भनेर साना साना तपाईँको चाहिँ ठेउकेहरूलाई चाहिँ लिएर गएर पास्टर पादरीहरूलाई चाहिँ लिएर गएर जेल पनि हालिदिने, चौकी पनि हालिदिने। अनि त्यही अभिव्यक्ति चाहिँ सुदन किराँतीले बोल्दै गर्दा सुदन किराँतीले जेल हाल्नु पर्दैन। अनि फेरि छोरीको बिहे गर्छन्, जनवादी बिहे गर्छन्, करोडौँ पैसा खर्च गराएर 5 स्टारमा तपाईँको चाहिँ 6000 रुपियाँ प्लेटको मासु भात खुवाएर गर्छन्, होइन? अनि फेरि तपाईँको चाहिँ धर्म मान्दिनँ भन्छन्, सिन्दुर पनि हाल्छन्, पोते पनि लगाउन लाउँछन्, यज्ञ पनि गराउँछन्, होम होमादिको पनि गराउँछन्, सबै गराउँछन्। क्रिस्चियनहरूको कार्यक्रममा गएर क्रिस्चियनलाई मान्दिनँ भन्नु भनेको चाहिँ अपराध हो भन्छौ भने हिन्दूहरूको कार्यक्रममा गएर पशुपतिमा गएर तिमीले भन्न सक्नु पऱ्यो नि त। शेरबहादुर तामाङले फिलिपिन्सको तपाईँको चाहिँ बङ्गलादेशको नारीहरूको विषयमा थोरै उनको नि त जिब्रै चिप्लिएको त हो नि, उनको नियोजित योजना त थिएन। उनको यति जिब्रो चिप्लिँदा उनले मन्त्री पदबाट राजीनामा दिनुपर्ने, स्वास्थ्य मन्त्रीबाट। गोकुल बास्कोटाले तपाईँको चाहिँ 70 करोडको घटना बाहिर निस्किने बित्तिकै नैतिकता आधारमा उनले राजीनामा दिनुपर्ने। सुदन किराँतीले राजीनामा दिनु नपर्ने कारण के हो? नपर्ने कारण भनौँ न, पर्ने कारण त कति छ, नपर्ने कारण चाहिँ के हो त सुदन किराँतीले दिनको लागि? सुदन किराँती त संस्कृति मन्त्री, उनले आजसम्म एउटा दौरा सुरुवाल लगाएको छैन, उनको शरीरमा तपाईँको चाहिँ कहिले राष्ट्रियता झल्किने पोसाक देखिँदैन, टाई सुटमा तपाईँ चाहिँ ढल्केका हुन्छन् सुदन किराँती, होइन? काम गर्ने सवालको कुरा गर्छौ भने त कुनै एउटा विदेशीलाई लिएर आएर चाहिँ भर्ती गराइदिए भइहाल्यो नि त। तपाईँ चाहिँ कामै चाहिएको हो भनेदेखि त देशलाई भाडामा लगाइदिए भयो, तपाईँको चाहिँ यहाँ गर्न सकिँदैन भनेर, होइन? युरोपतिर भाडामा लगाइदिए भयो, अमेरिकालाई भाडामा लगाइदिए भयो, सिङ्गापुरलाई भाडामा लगाइदिए भयो। 80% 80% भने कति हो? 51% भएपछि सरकार बन्छ बहुमतमा, लोकतन्त्रमा। अनि 80% माथितिर नागरिक भएको ठाउँमा जसको आस्था, धरोहर, सम्पदा, होइन, त्यसमा तपाईँको कुठाराघात गर्ने?
नागरिकहरू किन सडकमा निस्किन डराउँछन् आजभोलि? के कारण हो यो? आफ्नो धर्मको लागि त लड्नुपर्ने, आज त देश देशबाट आफ्नो धर्म बचाउनको लागि जुलुस निकाल्नुपर्ने होइन र?
अनि नागरिक कहाँ छन् के? नागरिक कहाँ छन्? यहाँ त कार्यकर्ता छन्, फलानु पार्टीको, तिलानु पार्टीको, उसको पार्टीको, त्यसको पार्टीको।
तपाईँहरू नागरिक बचाउ महाअभियान चलाएर हिँड्नु भएको छ, अनि कसलाई बचाउन हिँड्नु भएको त? तिनी कार्यकर्तालाई फर्काउन हिँड्नु भएको त्यसो भए?
होइन, कार्यकर्ता भन्दा पनि उनीहरूको जमिर बचाउनलाई हिँडाएको हो। सुदन किराँती अथवा प्रचण्डै पनि तपाईँको चाहिँ तपाईँ हामीले भोट हालेर मन्त्री भएका, प्रधानमन्त्री भएका मान्छे होइन। यिनीहरू सबै नियोजित ढङ्गबाट चाहिँ प्रधानमन्त्री मन्त्री बनाइएका छन्। छिमेकीहरूले सहयोग गर्यो भने यहाँ को बन्ने प्रधानमन्त्री, को बन्ने मन्त्री भन्ने हुन्छ। सुदन किराँतीको सवालमा सुदनजीले जुन अभिव्यक्ति दिइरहनु भएको छ, काम राम्रो गरेँ भनेर काम राम्रो गरेर जे बोले नै हुन्छ। हिजो तपाईँको चाहिँ धर्म भनेको अफिम हो पनि उनीहरूले नै भनेका हुन्, होइन? कम्युनिस्टहरूले नै तपाईँको यो देशको धर्मलाई चाहिँ तपाईँको तिलाञ्जली दिएका हुन्, होइन? सबैतिर आज हलिमुगाली उनीहरूकै छ, धर्म उनीहरूलाई चाहिँदो रहेछ, पशुपति विकास कोष उनीहरूलाई चाहिँदो रहेछ, संस्कृति मन्त्रालय उनीहरूलाई चाहिँदो रहेछ, विभिन्न मठ मन्दिरबाट उठेको पैसा उनीहरूलाई चाहिँदो रहेछ। लाज लाग्दैन, शरम लाग्दैन, अलिकति नैतिकता भन्ने चिज हुँदैन? त्यही धर्म चाहिँदैन, धर्म अफिम हो भने त्यसैबाट आएको पैसाले तपाईँको चाहिँ भ्रष्टाचार गर्ने यी नालायकका लाउकेहरूलाई तपाईँको चाहिँ प्रश्न गर्छु म केपी ओलीलाई, हिन्दू होइन भने के हो त? देखाउनु पऱ्यो नि त नेता भइसकेपछि, देशको सबभन्दा ठुलो पार्टी भइसके पछाडि 30 लाख समानुपातिक तपाईँको सिट के अरे चाहिँ मत लिएर आएको पार्टी होइन। बहुमतले सबै कुराहरू, लोकतन्त्र भनेको त बहुमतको कदर हुने रहेछ नि त। भनेपछि 94% ओमकार परिवार भएको, 80% माथितिर तपाईँको चाहिँ हिन्दू भएको अथवा चाहिँ वैदिक सनातनीहरू भएको देशमा तपाईँको चाहिँ यसलाई वैदिक सनातन राष्ट्र बनाउन कसले रोक्यो? पश्चिमाहरूले रोकेको होइन। नागरिकलाई कन्फ्युजको पोलिटिक्स गराएर चाहिँ अगाडि बढ्न सकिँदैन। आजसम्म नागरिकलाई यो देशमा भएको भनेको कन्फ्युजको पोलिटिक्स हो। जहिले पनि पोलिटिक्स दुई प्रकारको हुन्छ, राजनीति दुईवटा हुन्छ, एउटा कन्फ्युजनको, एउटा कन्भिन्सिङको। कन्भिन्सिङ गराउन टाइम लाग्छ जहिले पनि, संसारकै रीति यही हो। त्यो भएर के गर्छन् त भन्दाखेरि कन्भिन्स गराउने टाइममा भन्दा बरु मान्छे कन्फ्युज गराइदिएको अवस्था छ। तर यहीँको धर्म संस्कृति, यहीँको पोसाक, यहीँको रीति, यहीँको दसैँ, यहीँको तिहार सबै मनाउने, सबै चाडपर्व मनाउने, तिनै पशुपतिनाथलाई पूजा गर्नेलाई तिमीले घरभित्र ढोकाभित्र छिर्न दिएको छैनौ। तिमीहरूलाई लाज लाग्दैन, धिक्कार लाग्दैन? त्यो कारणले गर्दाखेरि पनि हाम्रा हिन्दूहरू मरिसकेको अवस्था हो। त्यही मरेको कारणले गर्दाखेरि आज पशुपतिमा धेरै हिन्दूहरू जम्मा भएन। कङ्ग्रेसमै हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले त तपाईँको राज संस्थाकै वकालत गरिरहनु भएको छ, राज संस्था यो देशमा अपरिहार्य छ भन्नुभएको छ। यदि कम्युनिस्टको कुरा गर्नुहुन्छ भनेदेखि राजाको विषयमा त मदन भण्डारीले पनि बोलेकै कुराहरू हो, त्यो त हामी सबैले सुनेकै कुरा हो। त्यो भइसके पछाडि अरूमा जस्तै एमालेमा मैले खासै तपाईँको त्यसरी चाहिँ बोलेको मान्छे देखाएको छैन, तर यो व्यवस्था ढल्छ, यो व्यवस्था ठिक छैन भनेर चाहिँ अपेक्षित भए पनि उपेक्षित भए पनि भीमरावले बोलेको अवस्था छ। खैरे भए पुग्छ, खैरो कपाल देख्यो भनेदेखि तपाईँको चाहिँ कुहिरेको पछि पछि लाग्ने। हामी तपाईँको चाहिँ वैदिक सनातन हिन्दूवादीहरू मरेको होइन, हाम्रो जमिर मरेको होइन।
आज गौशालामा गरिएको प्रदर्शनमा पनि खासै सनातनीहरूको त्यो जमात देखिएन नि त, त्यहाँ त आउनु पर्थ्यो उल्टिएर।
भइसके पछाडि कहिले होइन, रगतै चिसो भइसक्यो वैदिक सनातनीहरूको, हिन्दूवादी हौँ भन्नेहरूको तपाईँको चाहिँ तिनीहरूको जिनमै छैन कि त्यो जिन यति तपाईँको चाहिँ त्यो नस्ल यसरी गइसक्यो कि वैदिक सनातन भन्ने नै छैन। आज कुन चाहिँ बाहुन, कतिजना बाहुन हुँ भन्ने टुपी पाल्नेहरूलाई तपाईँको चाहिँ वेदको कतिवटा पाठ याद छ?
नमराज त चाहिँ विक जस्ता मान्छेलाई तपाईँको चाहिँ नदीमा हालेर मारिएको छ। अनि पास्चरका छोराछोरी लिएर आएर तपाईँको चाहिँ विदेशी अमेरिकनहरू भनेका के हुन्? म्लेच्छहरू हुन्। म्लेच्छहरू भनेको के हो? तिनीहरूको कुन हो? तिनीहरूको धर्म के हो? तिनीहरूको जात के हो? तिनीहरूको भाषा के हो? तिनीहरूको संस्कृति के हो? उनीहरूलाई लिएर आएर चाहिँ आफ्नो पूजा कोठामा छिराएका छन्, होइन? हामी आफै पनि हिन्दूवादीहरू मरिसकेको अवस्था होइन।
हिजो मात्रै सरकारका जिम्मेवार मन्त्रीले क्रिस्चियन धर्म नमान्ने देशद्रोह भएको उत्तेजित भाषण गरेका छन्। जसले क्रिस्चियन धर्म मान्दैन त्यसले संविधान मान्दैन भनेका छन्। के क्रिस्चियन धर्म मान्नेले मात्रै संविधान मानेको हुने हो अबको दिनमा?
सुदन किराँती भन्ने मान्छे पहिलेदेखि नै यस्तै खालको मान्छे हो। भलै काम उनले केही काम राम्रा गरेका छन्, होइन? काम राम्रो गर्छ रे भन्दैमा, घरमा बस्ने हलीले राम्रो हलो जोत्छ रे, खेत जोत्छ रे भन्दैमा त्यो घरमुलीसँग उसले गर्ने व्यवहार कस्तो हुन्छ भन्ने कुराले अर्थ राख्छ। जस्तो सुदन किराँतीको सवालमा सुदन किराँती आफैमा पनि उनी एउटा किराँतीका छोरा हुन्, होइन? उनले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ पारुहाङ र सुम्निमाको कथा उनले पढ्नुपर्छ। यो कस्तो मुलुक हो भन्दाखेरि यो वैदिक सनातनीहरूको मुलुक हो। वैदिक सनातन भनेको चाहिँ हिन्दू, बौद्धिस्ट, जैन अथवा किराँती, होइन, बोन, प्रकृति सबैहरूको साझा थलो हो नेपाल। यो ठाउँमा बसेर विदेशी पास्चरहरूको लयलयमा लागेर, कहिले होली वाइनको लयलयमा लागेर जुन खालको सरकारमा बस्ने मन्त्री अथवा नेतृत्वमा बस्ने व्यक्तिहरूले जुन खालको गर्न नहुने दुस्साहस गरेका छन्, यो अति नै खेदजनक छ। र सुदन किराँतीले त माफी मात्र मागेर पनि पुग्दैन, सुदन किराँतीले त राजीनामा दिनुपर्छ र पशुपतिमा गएर क्षमा पूजा पनि गर्नुपर्छ भन्छु म चाहिँ।
एक थरी जमातले भनिरहेका छन् सुदन किराँतीज्यूको त्यो भाषण उत्तेजनामा बहकिएर भएको भनिरहेका छन्। अर्को थरीले भनिरहेका छन् यो नियोजित हो भनिरहेका छन्। के पश्चिमाहरूको नियोजित पनि हुन सक्छ यो? के लाग्छ तपाईँलाई?
होइन, यस्तो हो, पश्चिमाहरूले त आज मात्र होइन, सयौँ वर्षदेखि नेपालको धर्म संस्कृतिमा आक्रमण गरिरहेको सबैलाई थाहा नै छ। र यहाँको पशुपति कहिले त प्रचण्डले नै होइन त, होइन? यो चाहिँ पशुपतिको विषयमा, राष्ट्रिय झन्डाको विषयमा, होइन, प्रचण्डले आफैले पनि बोलेका हुन्। यहाँका पुजारीदेखि लिएर गएर विभिन्न कुरामा हिजोदेखि नै माओवादीले छुट्टै खालको र यो धर्मनिरपेक्षता वास्तवमा लिएर आएको माओवादीले हो। यो धर्मनिरपेक्षताको जुन जरो गाडेको छ माओवादीले गाडेको हो। यो धर्मनिरपेक्षता जरो कहाँबाट गाडिएको छ त भन्दाखेरि पश्चिमाहरूको कारण, युरोपियन युनियन लगायतको युरोपियन कन्ट्रीहरूको अथवा विशेष त तपाईँको चाहिँ अलिकति शक्ति राष्ट्रहरूको चलखेलमा भइरहेको छ, जसको मार प्रत्यक्ष हामी वैदिक सनातनीहरूलाई परेको छ। यो चाहिँ प्रचण्डले पनि जवाफ दिनुपर्छ यो विषयमा, सुदन किराँतीले भन्दा पनि भन्छु म चाहिँ।
भनेपछि सरकारमा तिनै प्रचण्ड छन्, मुलुक अब क्रिस्चियनहरूको चङ्गुलमा फसिसकेको हो।
यो धेरै पहिलेदेखि फसिरहेको हो र अहिले देखिएको मात्र यस्तो हो। सुदन किराँतीले खुल्लेआम बोले, तर सुदन किराँतीले मात्र नि यो विभिन्न कालखण्डमा भइरहेको छ। यहाँका मन्दिर, पार्टी, पौवाहरूलाई तपाईँको चाहिँ जुन खालको चाहिँ पछाडि सारिएर क्रिस्चियनका चर्चहरूलाई अगाडि लिएर आउने जुन प्रयास भइरहेको छ, जुन गरिरहेको छ, तपाईँहरूलाई थाहा नै छ। यदि वास्तवमा हेर्ने हो भने कर्णाली प्रदेश नै हेर्नुहुन्छ भने नेपालको सबैभन्दा बढी क्रिस्चियनिटी फैलिएको र क्रिस्चियनहरूको दबदबा भएको भने कर्णाली हो। त्यो मैले अनुभव गरेको ठाउँ छ त्यहाँनिर। त्यो भएर यति बेला यो सरकारमा प्रचण्डले मात्र होइन, यति बेला शेरबहादुरले पनि बोल्नुपर्छ, रवि लामिछानेले केही बोलिसकेको अवस्था छ, राप्रपाले केही बोलिसकेको अवस्था छ। भने पछाडि माओवादीले, माओवादीका नेताले अथवा माओवादीका मन्त्रीले जुन गैर जिम्मेवारीपूर्ण तर्क दिएका छन्, यसमा तपाईँको चाहिँ समाजवादीले पनि बोल्नुपर्छ र एमाले पनि बोल्नुपर्छ। बोलिसकेको अवस्था छैन, म कहिले बोल्छु नि हेरेर बसिरहेको छु।
विशेष गरी नेपाललाई क्रिस्चियनहरूको चङ्गुलमा फसाउन अरू दलको पनि भूमिका छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, यस्तो हो, तपाईँको दलभन्दा पनि यहाँ त संविधानलाई नै धर्मनिरपेक्षतावादमा लैसके पछाडि संविधानलाई टेकेर विभिन्न खालका कालखण्डमा विभिन्न कामहरू भइरहेका छन्। जस्तो सुदन किराँतीले क्रिस्चियनको कार्यक्रममा गएर चाहिँ त्यो अभिव्यक्ति दिनुभयो, जुन तपाईँको चाहिँ क्रिस्चियनलाई मान्दिनँ भन्नु भनेको चाहिँ संविधानलाई मान्दिनँ भन्नु हो, संविधानलाई मान्दिनँ भन्नु हो देशद्रोह हो भन्ने खालको त्यो जुन आपत्तिजनक जुन गर्नुभएको छ। सुदन किराँतीको जिउरो फिस्लिएको होइन, भित्र जे थियो त्यही बाहिर निस्क्यो। जहिले पनि मानिसको के हुन्छ भने भित्र हृदयमा जे छ, मस्तिष्कमा जे छ त्यही कुराहरू बाहिर निस्किन्छ। सुदन किराँती फिस्लिएको भन्नुहुन्छ भनेदेखि त त्यसो त तपाईँको पशुपतिमा गएको बेलामा भन्न सक्नु पऱ्यो नि त, 94% ओमकार परिवार भएको देश, वैदिक सनातन देश हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ। यदि त कसैले हिन्दूलाई मान्दैन, हिन्दूलाई तपाईँको चाहिँ तलमाथि गर्न खोज्छ भने खबरदार त्यसलाई जेल हाल्नुपर्छ भन्न सक्नु पऱ्यो, किन भनेको छैन नि त, होइन? पशुपतिमा गएर चाहिँ भन्न नसक्ने, मुक्तिनाथमा गएर भन्न नसक्ने, लुम्बिनीमा गएर भन्न नसक्ने, अनि पादरीहरूको कार्यक्रममा गएर तपाईँको चाहिँ होलीवान खाएर चाहिँ भनिदिन सक्ने, त्यो त अराजकता भयो नि त, त्यो त गैर जिम्मेवारीमूलक कुरा भयो नि त। त्यो पछि प्रधानमन्त्री अथवा चाहिँ मन्त्री होइन, त्यो पनि संस्कृति मन्त्री जतिको मान्छे एउटा जिम्मेवार सम्पदा र संस्कृतिको पाटोमा नेपालका वैदिक सनातनीहरूलाई चाहिँ उच्च स्थानमा राख्नुपर्ने। हेर्नुहोस्, जहिले पनि के हुन्छ भने सरकार बहुमतले बन्छ होइन, जहिले पनि बन्ने त बहुमतले हो नि त। भने पछाडि बहुमतले सबै कुराहरू, लोकतन्त्र भनेको त बहुमतको कदर हुने रहेछ नि त। भनेपछि 94% ओमकार परिवार भएको, 80% माथितिर तपाईँको चाहिँ हिन्दू भएको अथवा चाहिँ वैदिक सनातनीहरू भएको देशमा तपाईँको चाहिँ यसलाई वैदिक सनातन राष्ट्र बनाउन कसले रोक्यो? पश्चिमाहरूले रोकेको होइन। यसलाई वैदिक सनातन राष्ट्र बनाउनको लागि चाहिँ डलरहरूले रोकेका होइनन्, यिनी क्रिस्चियनका तपाईँको चाहिँ पिलन्दरहरूलाई रोकेका होइनन्। यसमा तपाईँको चाहिँ बोल्नु पर्छै पर्दैन होइन। यसमा तपाईँको चाहिँ म त भन्छु यति बेला त यो विषयलाई लिएर त तपाईँको चाहिँ राजा ज्ञानेन्द्र पनि बोल्नुपर्छ, खबरदार गर्नुपर्छ भन्छु म चाहिँ।
अहिले पछिल्लो समय जुन यो क्रिस्चियनिटीलाई नेपालमा बिस्तारै बढावा दिइरहेको छ, मन्दिरको अगाडि लगेर चर्चहरू पनि बनाएको अवस्था छ, बनाइरहेको अवस्था छ।
धरानमा बनाए देखिरहनु भयो हो।
र हजुरले भन्नुभयो अन्य दलका नेतृत्व गर्ने व्यक्तिहरू र अन्य दलका नेताहरू पनि अब बोल्नुपर्छ भन्नुभयो। अहिलेसम्म को को बोले हिजोदेखि आजसम्म, केही छ त्यस्तो तथ्य, केही हेर्नुभएको छ?
कङ्ग्रेसमा चाहिँ एकजना शङ्कर भण्डारी सुरुदेखि नै वैदिक सनातन हिन्दू राष्ट्रको मुद्दामा थिए र उनी अहिले पनि बोलिरहेका छन्। उनले त खुलेआम भनेका छन् चैतसम्म संविधानै खारेज हुनसक्छ भनेर बोलेका छन्। त्यसको तर्कको त्यसको अर्थ के हो उहाँले नै प्रश्न पार्नु होला। उहाँ त अब तपाईँको चाहिँ सङ्घीय सांसद पनि हुनुहुन्छ। त्यस पछाडि अर्को एकजना हुनुहुन्छ कङ्ग्रेसमै हुनुहुन्छ चन्द्र भण्डारी। उहाँले त तपाईँको राज संस्थाकै वकालत गरिरहनु भएको छ, राज संस्था यो देशमा अपरिहार्य छ भन्नुभएको छ। यदि कम्युनिस्टको कुरा गर्नुहुन्छ भनेदेखि राजाको विषयमा त मदन भण्डारीले पनि बोलेकै कुराहरू हो, त्यो त हामी सबैले सुनेकै कुरा। त्यो भइसके पछाडि अरूमा जस्तै एमालेमा मैले खासै तपाईँको त्यसरी चाहिँ बोलेको मान्छे देखाएको छैन, तर यो व्यवस्था ढल्छ, यो व्यवस्था ठिक छैन भनेर चाहिँ अपेक्षित भए पनि उपेक्षित भए पनि भीमरावले बोलेको अवस्था छ। अब माओवादीमा त त्यो बोल्ने कुरै रहेन। अब राप्रपाको धार भनेको वैदिक सनातन हिन्दू राष्ट्र अधिराज्यकै मुद्दा छ। अरू खासै पार्टीहरूले बोलेको रवि लामिछानेले चाहिँ खबरदारी गरेर खेद प्रकट गरेको सुदन किराँतीको भाषणमा छ, तर तपाईँको चाहिँ सडकमा उहाँहरू पनि आइसकेको अवस्था छैन।
विशेष गरी हिजोको आज उनीहरू पनि बिस्तारै आउलान्। तपाईँले अन्य दलहरूको नाम लिइरहँदाखेरि चाहिँ
अनि कहिले आउँछन् उनीहरू? उनीहरू आउने कहिले हो? हिन्दूवादीहरू दुई चारजना मरिसके पछाडि, दुई चारजना जेल पसिसके पछाडि कहिले?
आज गौशालामा गरिएको प्रदर्शनमा पनि खासै सनातनीहरूको त्यो जमात देखिएन नि त, त्यहाँ त आउनु पर्थ्यो उल्टिएर।
होइन, रगतै चिसो भइसक्यो वैदिक सनातनीहरूको, हिन्दूवादी हौँ भन्नेहरूको तपाईँको चाहिँ तिनीहरूको जिनमै छैन कि त्यो जिन यति तपाईँको चाहिँ त्यो नस्ल यसरी गइसक्यो कि वैदिक सनातन भन्ने नै छैन। आज कुन चाहिँ बाहुन, कतिजना बाहुन हुँ भन्ने टुपी पाल्नेहरूलाई तपाईँको वेदको कतिवटा पाठ याद छ होइन? को गुरुकुलमा पढ्छ? सबैलाई अङ्ग्रेजी चाहिएको छ, विदेश चाहिएको छ, पासपोर्ट विदेशी चाहिएको छ, विदेशी केटीहरूसँग बिहे गरेको छ। यहाँका तपाईँको चाहिँ तल्लो जाति भनिएर हाम्रै तपाईँ धर्म संस्कृति मानेर आउने, हाम्रै पोसाक हाम्रै संस्कार सभ्यतामा बाँचेर आएकाहरूलाई तल्लो जाति, निच जाति, पानी नचल्ने जाति भनेर चाहिँ बाइपास गरेर तपाईँको चाहिँ गाउँ निकाला गरिएको छ होइन? नमराज त चाहिँ विक जस्ता मान्छेलाई तपाईँको चाहिँ नदीमा हालेर मारिएको छ। अनि पास्चरका छोराछोरी लिएर आएर तपाईँको चाहिँ विदेशी अमेरिकनहरू भनेका के हुन्? म्लेच्छहरू हुन्। म्लेच्छहरू भनेको के हो? तिनीहरूको कुन हो? तिनीहरूको धर्म के हो? तिनीहरूको जात के हो? तिनीहरूको भाषा के हो? तिनीहरूको संस्कृति के हो? उनीहरूलाई लिएर आएर चाहिँ आफ्नो पूजा कोठामा छिराएका छन् होइन? हामी आफै पनि हिन्दूवादीहरू मरिसकेको अवस्था होइन, हामी डलरे भएका होइनौँ। हामीलाई तपाईँको चाहिँ एउटा अगाडि डाक्टर नाम लेखेको तपाईँको चाहिँ कुनै एउटा विक छ भने पनि त्योसँग हाम्रो तपाईँको चाहिँ बिहाबारी नचल्ने अवस्था बनाएको छ यहाँ जातका नाममा। तर तपाईँको चाहिँ विदेशी भयो भने खैरे भए पुग्छ, खैरो कपाल देख्यो भनेदेखि तपाईँको चाहिँ कुहिरेको पछि पछि लाग्ने। हामी तपाईँको चाहिँ वैदिक सनातन हिन्दूवादीहरू मरेको होइन, हाम्रो जमिर मरेको होइन, मरेको हो कि होइन? मरेको होइन त। त्यो भइसकेपछि म ती हिन्दूहरूलाई सोध्न चाहन्छु, तिमीहरूले यो देशको धर्म संस्कृतिलाई तिमीहरूले सिद्ध्यायो। डलरका नाममा तपाईँको चाहिँ क्रिस्चियनले मात्र होइन, यी हिन्दूवादी हिन्दूहरूले सबभन्दा बढी बिगारे। नेपालमा ल्याएर धुमधामसँग तपाईँको चाहिँ खैरेहरूसँग बिहे गरेर तपाईँको चाहिँ चोटा कोठा मन्दिरमा दौडाएका छौँ। तर यहीँको धर्म संस्कृति, यहीँको पोसाक, यहीँको रीति, यहीँको दसैँ, यहीँको तिहार सबै मनाउने, सबै चाडपर्व मनाउने तिनै पशुपतिनाथलाई पूजा गर्नेलाई तिमीले घरभित्र ढोकाभित्र छिर्न दिएको छैनौ। तिमीहरूलाई लाज लाग्दैन, धिक्कार लाग्दैन? त्यो कारणले गर्दाखेरि पनि हाम्रा हिन्दूहरू मरिसकेको अवस्था हो। त्यही मरेको कारणले गर्दाखेरि आज पशुपतिमा धेरै हिन्दूहरू जम्मा भएन
केपी ओलीज्यूले एउटा अन्तर्वार्तामा एउटा कुरा भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भने हिन्दू भन्ने त धर्म नै होइन, वैदिक सनातन धर्म हो भन्नुभएको थियो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन। यसो हो, उनले भनेको कुरा त्यसो हो भने उनको पार्टीले चाहिँ वैदिक सनातन राष्ट्रको लागि चाहिँ लबिङ गर्नु पऱ्यो नि त। उनको पार्टीले लबिङ गर्नु हुँदैन, उनको पार्टीले लबिङ गर्नुहुन्छ नि त। अनि भन्नलाई त जति पनि भन्ने भइगयो नि। हिजो तपाईँको चाहिँ धर्म भनेको अफिम हो पनि उनीहरूले नै भनेका हुन् होइन? कम्युनिस्टहरूले नै तपाईँको यो देशको धर्मलाई चाहिँ तपाईँको तिलाञ्जली दिएका हुन् होइन? सबैतिर आज हलिमगाली उनीहरूकै छ, धर्म उनीहरूलाई चाहिँदो रहेछ, पशुपति विकास कोष उनीहरूलाई चाहिँदो रहेछ, संस्कृति मन्त्रालय उनीहरूलाई चाहिँदो रहेछ, विभिन्न मठ मन्दिरबाट उठेको पैसा उनीहरूलाई चाहिँदो रहेछ। लाज लाग्दैन, शरम लाग्दैन, अलिकति नैतिकता भन्ने चिज हुँदैन? त्यही धर्म चाहिँदैन, धर्म अफिम हो भने त्यसैबाट आएको पैसाले तपाईँको चाहिँ भ्रष्टाचार गर्ने यी नालायकका लाउकेहरूलाई तपाईँको चाहिँ प्रश्न गर्छु म केपी ओलीलाई, हिन्दू होइन भने के हो त?
देखाउनु पऱ्यो नि त। नेता भइसकेपछि देशको सबभन्दा ठुलो पार्टी भइसके पछाडि 30 लाख समानुपातिक तपाईँको सिट के अरे चाहिँ मत लिएर आएको पार्टी होइन, बोल्नु पऱ्यो नि त। त रामनामी ओढ्दैमा तपाईँको चाहिँ हुँदैन साथी, हेर्नुहोस्, रामनामी ओढेर तपाईँको यो देशमा धर्म बाँच्नेवाला छैन। आउनु पऱ्यो, सडकमा आउनु पऱ्यो, बोल्नु पऱ्यो, सदनमा बोल्नु पऱ्यो। वैदिक सनातन हिन्दू राष्ट्र तपाईँको बनाउनुको लागि कसले रोक्यो केपी ओलीलाई? बोल्नलाई कसले रोक्यो केपी ओलीलाई? कसको पैसा खाएको छ केपी ओलीले? एमाले कसको पैसा खाएको छ? काङ्ग्रेसले कसको पैसा खाएको छ? माओवादीले कसको पैसा खाएको छ? त्यो बाहिर निकाल्नु पऱ्यो। सुदन किराँती अथवा धमिरा जन्माउने पार्टी के पार्टी? प्रचण्डले जवाफ दिनुपर्छ यसको। तपाईँको चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ, विपक्षी दलको अध्यक्षले दिनुपर्छ, दिनु पर्दैन। वैदिक सनातन हिन्दू राष्ट्रको सवालमा वैदिक सनातन नेपाल त वैदिक सनातन राष्ट्र हो नि त। आज तपाईँको चाहिँ तपाईँ 80% 80% भने कति हो? 51% भएपछि सरकार बन्छ बहुमतमा लोकतन्त्रमा। अनि 80% माथितिर नागरिक भएको ठाउँमा जसको आस्था, धरोहर, सम्पदा होइन, त्यसमा तपाईँको कुठाराघात गर्ने?
नागरिकहरू किन सडकमा निस्किन डराउँछन् आजभोलि? के कारण हो यो? आफ्नो धर्मको लागि त लड्नुपर्ने, आज त देश देशबाट आफ्नो धर्म बचाउनको लागि जुलुस निकाल्नुपर्ने होइन र?
अनि नागरिक कहाँ छन् के? नागरिक कहाँ छन्? यहाँ त कार्यकर्ता छन्, फलानु पार्टीको, तिलानु पार्टीको, उसको पार्टीको, त्यसको पार्टीको
तपाईँहरू नागरिक बचाउ महाअभियान चलाएर हिँड्नु भएको छ, अनि कसलाई बचाउन हिँड्नु भएको त? तिनै कार्यकर्तालाई फर्काउन हिँड्नु भएको त्यसो भए?
होइन। कार्यकर्ता भन्दा पनि उनीहरूको जमिर बचाउनलाई हिँडेको हो। मेन भनेको उनीहरूलाई उजागर गर्नलाई, जागृत गर्नलाई हिँडेको अवस्था हो होइन। नागरिक आन्दोलन भनेको धर्मसँग मात्र जोडिएको आन्दोलन होइन। नागरिक आन्दोलन भनेको नागरिकलाई नै बचाउने आन्दोलन हो, राष्ट्रियता बचाउने, नागरिक बचाउने, संस्कृति बचाउने आन्दोलन हो होइन। तर त्यो भनिरहँदाखेरि तपाईँको चाहिँ अहिले त जति छन् कुनै न कुनै दलसँग आस्था राख्छन्, कुनै न कुनै दलसँग आबद्ध छन्। त्यो भएको कारणले गर्दाखेरि नागरिकको जमिर मरिसकेको अवस्था छ। उनीहरू धर्मलाई दोस्रो नम्बरमा राख्छन्, सबभन्दा पहिले चाहिँ उनीहरू पैसालाई पहिलो नम्बरमा राख्छन्। त्यो कारणले गर्दाखेरि यो अवस्था आएको जस्तो मलाई लाग्छ।
के लाग्छ अब सुदन किराँतीको जुन उहाँ संस्कृति मन्त्री हुनुहुन्छ, अब उहाँको पद जानुपर्छ कि जानु पर्दैन? यस्तो लालचना जुन नेपालमा 95% वैदिक सनातनी छन् भनेर भनिएको छ, 92% 95% छन् भनिएको छ, यस्तो राष्ट्रमा रहेर ल ठिक छ धर्मनिरपेक्षता भयो, तर हिन्दू धर्ममाथि किन प्रश्न उठाउने? यस्तो मन्त्रीलाई चाहिँ सत्ताबाट सत्ताच्युत गर्नुपर्छ कि पर्दैन? के लाग्छ तपाईँलाई?
यस्तो हो, अब सुदन किराँती हामीले भोट हालेर मन्त्री भएका मान्छे होइनन् होइन। सुदन किराँती अथवा प्रचण्डै पनि तपाईँको चाहिँ हामीले भोट हालेर मन्त्री भएका, प्रधानमन्त्री भएका मान्छे होइन। यिनीहरू सबै नियोजित ढङ्गबाट चाहिँ प्रधानमन्त्री मन्त्री बनाइएका छन्। छिमेकीहरूले सहयोग गर्यो भने यहाँ को बन्ने प्रधानमन्त्री, को बन्ने मन्त्री भन्ने हुन्छ। सुदन किराँतीको सवालमा सुदनजीले जुन अभिव्यक्ति दिइरहनु भएको छ, काम राम्रो गरेँ भनेर काम राम्रो गरेर जे बोले नै हुन्छ, जसो गरे पनि हुन्छ। मैले भने नि त अघि नै, क्रिस्चियनहरूको कार्यक्रममा गएर क्रिस्चियनलाई मान्दिनु भन्नु भनेको चाहिँ अपराध हो भन्छौ भने हिन्दूहरूको कार्यक्रममा गएर पशुपतिमा गएर तिमीले भन्न सक्नु पऱ्यो नि त होइन। यहाँ चर्चको कुरा गर्छु, पशुपतिबाट कति पैसा यो राज्यमा गएको छ होइन?
उनले त तालपरे पशुपतिमा पुगेर फेरि हिन्दू धर्म मान्दिन भन्नु चाहिँ संविधान नमान्नु भन्न पनि भ्याउँछन्। यस्ता दुई जिब्रे खालका कुरा गर्ने व्यक्तिको मैले भनिहालेँ।
उनले कहाँ भने त अहिलेसम्म? उनले कहीँ पनि भनेकै छैन नि त। उनले आजसम्म गएर तपाईँ पशुपतिमा गएर कहिले भने सुदन किराँतीले होइन? सुदन किराँती त संस्कृति मन्त्री, उनले आजसम्म एउटा दौरा सुरुवाल लगाएको छैन। उनको शरीरमा तपाईँको चाहिँ कहिले राष्ट्रियता झल्किने पोसाक देखिँदैन, टाई सुटमा तपाईँ चाहिँ ढल्केका हुन्छन् सुदन किराँती होइन। काम गर्ने सवालको कुरा गर्छौ भने त कुनै एउटा विदेशीलाई लिएर आएर चाहिँ भर्ती गराइदिए भइहाल्यो नि त। तपाईँ चाहिँ कामै चाहिएको हो भनेदेखि त देशलाई भाडामा लगाइदिए भयो, तपाईँको चाहिँ यहाँ गर्न सकिँदैन भनेर होइन। युरोपतिर भाडामा लगाइदिए भयो, अमेरिकालाई भाडामा लगाइदिए भयो, सिङ्गापुरलाई भाडामा लगाइदिए भयो होइन। देशमा काम गरेर कामै मात्र ठुलो कुरा होइन नि त, सबभन्दा ठुलो कुरो त पहिचान ठुलो कुरा हो नि त, के बोल्ने भन्ने ठुलो कुरा हो नि त होइन। जुन कुराले गर्दाखेरि कुनै पनि नागरिकको आस्थालाई तपाईँको चाहिँ आघात नपरोस्। अनि तपाईँको एकातिर तपाईँको चाहिँ क्रिस्चियनको जसले तपाईँको चाहिँ बढावा गर्छ, जसले क्रिस्चियन धर्मको प्रचार गर्छ त्यसलाई चाहिँ जेल हालिन्छ, त्यसलाई तपाईँको चाहिँ गरिन्छ भनेर साना साना तपाईँको चाहिँ ठेउकेहरूलाई चाहिँ लिएर गएर, पास्टर पादरीहरूलाई चाहिँ लिएर गएर जेल पनि हालिदिने, चौकी पनि हालिदिने। अनि त्यही अभिव्यक्ति चाहिँ सुदन किराँतीले बोल्दै गर्दा सुदन किराँतीलाई जेल हाल्नु पर्दैन, सुदन किराँतीको पद जानु पर्दैन होइन। शेरबहादुर तामाङले फिलिपिन्सको तपाईँको चाहिँ बङ्गलादेशको नारीहरूको विषयमा थोरै उनको त जिब्रे चिप्लिएको त हो नि, उनको नियोजित योजना त थिएन। उनको यति जिब्रे चिप्लिँदा उनले मन्त्री पदबाट राजीनामा दिनुपर्ने स्वास्थ्य मन्त्रीबाट होइन। गोकुल बास्कोटाले तपाईँको चाहिँ के अरे 70 करोडको घटना बाहिर निस्किने बित्तिकै नैतिकता उनले राजीनामा दिनुपर्ने, त्यो नैतिकताको कुरा हो नि त होइन। भने पछाडि अनि सुदन किराँतीले राजीनामा दिन नपर्ने कारण के हो? नपर्ने कारण भनौँ न, पर्ने कारण त कति छ, नपर्ने कारण चाहिँ के हो त सुदन किराँतीले दिनको लागि? त्यो एउटा महत्त्वपूर्ण कुरा हो। त्यो भएको कारणले गर्दा सुदन किराँतीले पशुपतिमा आएर क्षमा याचना, क्षमा पूजा गर्नुपर्छ।
होइन? र गएर तपाईँको चाहिँ सुम्निमा र पारुहाङको तपाईँको चाहिँ पाउमा परेर मैले तपाईँको चाहिँ हिजो पढ्न जानेन छु, मैले वास्तवमा तपाईँको चाहिँ धर्म जानेको रहेन छु, मैले कसलाई के भन्ने जानेको रहेछु, मैले धार्मिक सहिष्णुता मैले बचाउन जानिनँ, मलाई माफी दियो भने उसले उहाँ गएर सुम्निमा पारुहाङको तपाईँको चाहिँ पाउमा गएर पनि माफी माग्नुपर्छ। मैले भन्ने त्यही नै हो।
उनले माफी नमागेको खण्डमा के हुन्छ? भोलि आन्दोलन त चर्किन्छ, पुतला जल्छन् उनका।
अब आन्दोलन चर्किनु दुनियाँ कुरा हुन्छ नि, हेर्नुहोस् पुतला त आजै पनि जलाउने कुरा भएको थियो। हेर्नुहोस् वास्तवमा भनेको त्यहाँ साथीहरू यति उग्र भएको थियो कि आज चर्च हान्नुपर्छ दुई चारवटा भन्नेमा पुगिसकेको थियो। आज चर्च हानौँ, जे पर्छ पर्छ देखा जाएका, हामी भित्र जानु पऱ्यो जान्छौँ, मर्नु पर्ने मर्छौँ भनेर केही त्यहाँ हिन्दू वैदिक सनातनवादी अझ हिन्दूवादीहरू त्यहाँ आइसकेका थिए। हामीले भन्यौँ पहिलो चरणमै हामी यो नगरौँ, पहिले सुदन किराँतीको मुद्दा हेरौँ के हुन्छ कसो हुन्छ, त्यस पछाडि सेकेन्ड स्टेप चालौँला, अहिले तपाईँहरू हतार नगर्नुहोस् भने। जहिले पनि तपाईँको चाहिँ मान्छे चाहिँ एउटा भिड जो छ त्यो भिड तपाईँको चाहिँ जहाँ पनि अराजक हुन्छ, अराजकता नलरौँ भन्ने खालको कुरा हो। तर संस्कृति मन्त्री जस्तो मान्छेले लिएर गएर एउटा खुलेआम रूपमा तपाईँको चाहिँ त्यो अराजकीय आफ्नो पद पनि ख्याल गर्नुपर्छ, मान मर्यादा पनि ख्याल गर्नुपर्छ, होइन, आफू कहाँ हो भन्ने पनि ख्याल गर्नुपर्छ। त्यो नगरेको कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको। र प्रचण्डले यस्तै यस्तै मान्छेलाई तपाईँको चाहिँ मन्त्री बनाइरहेका छन्, होइन, प्रचण्डले यस्तै मान्छेलाई तपाईँको सरकारमा लैरहेका छन्। यो म पनि बुझ्न सकिरहेको छैन प्रचण्ड के चाहिरहेका छन्। कहिले तपाईँको धर्म बचाउनका लागि भारतमा गएर महाकालेश्वरमा गएर 108 किलो रुद्राक्ष पनि चढाउँछन्, त्यहाँबाट फर्केर आएर तपाईँको चाहिँ यहाँ प्रचण्ड आफैले क्षमा पूजा गरेका हुन्, त्यहाँ आएर पशुपतिमा आएर, त तपाईँ हामी सबैले देखेको कुरा हो, होइन। अनि फेरि छोरीको बिहे गर्छन्, जनवादी बिहे गर्छन्, करोडौँ पैसा खर्च गराएर 5 स्टारमा तपाईँको चाहिँ 6000 रुपियाँ प्लेटको मासु भात खुवाएर गर्छन्, होइन। अनि फेरि तपाईँको चाहिँ धर्म मान्दिनँ भन्छन्, सिन्दुर पनि हाल्छन्, पोते पनि लगाउन लाउँछन्, यज्ञ पनि गराउँछन्, होम होमादि पनि गराउँछन्, सबै गराउँछन्। अनि के भन्छन्, खुट्टा धोएर तपाईँको चाहिँ विष्णु नारायणको प्रतिमा भनेर चाहिँ छोरी ज्वाइँको पानी पनि खान्छन्, अनि फेरि म धर्म मान्दिनँ पनि भन्छन्। यो खालको द्वैत चरित्र, यो कन्फ्युजनको पोलिटिक्स चाहिँ यहाँ सबै पार्टीले गरेको अवस्था हो। कङ्ग्रेसले पनि गरेको अवस्था हो, माओवादीले पनि गरेको अवस्था हो। अब राप्रपा पनि यो विषयमा अलिकति चाहिँ खुलेर आउनुपर्छ। राप्रपाको सवालमा पनि सधैँ तपाईँको राप्रपाले पनि दिएको छ त, 7-8 तपाईँको चाहिँ लाख मत त तपाईँको समानुपातिकमा 10 लाख मत पुग्यो होला भने पछाडि त्यत्रो मत प्राप्त भइसके पछाडि खोइ त आज तपाईँको आएका हिजो धर्मकै विषयमा मत हाल्नेहरू आज आउनुपर्छ नि त। मैले भनेको तात्तातैमा भयो भने सबै कुराहरू हुन्छ, सेलाइसके पछाडि केही पनि हुँदैन। यति बेला हिन्दूवादीहरू जुन वैदिक सनातन धर्मवादीहरू जुन छन् तिनीहरूको रगत चाहिँ चिसो भइसकेको छ, सर्पको भन्दा पनि चिसो।
त्यो त
यसलाई तताउनु चाहिँ आवश्यक छ।
राप्रपा पनि धर्मको जुन अभियान त बोकेर हिँडिरहेछ, हिन्दू राष्ट्र हुनुपर्छ पनि भनिरहेछ, उनीहरू पनि एक हिसाबले हेर्ने हो भने त लोभमा लालचमा परेको पनि देखिन्छ। हिजो गणतन्त्रको मन्त्री पनि पड्काएकै हुन् राजेन्द्र लिङ्गदेनले, सामान्य मन्त्री भए त ठिकै थियो, उप प्रधानमन्त्री पनि पड्काएकै हुन्। यिनीहरू पनि एउटा देखिने एउटा भित्र अर्को, जस्तै हात्तीको चपाउने र देखाउने दाँत फरक भने जस्तो राप्रपा पनि पछिल्लो समयमा त्यही अनुसारमा देखिएको छ। किनभने हिजोको दिनमा नागरिक बचाउ महाअभियानमा पार्टीको झन्डा फालेर नेपालको झन्डा काँधमा हालेर उनीहरू पनि आउन सकेको अवस्था थिएन। भनेपछि यहाँ त दुवै चरित्र भएको मानिसहरू त हरेक पार्टीमा छन्, चाहे राप्रपा होस्, चाहे रासोपा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस, चाहे माओवादी होस्। भनेपछि
मानिस स्वार्थको राजनीति गर्ने भए, मानिसको भित्र पाप लोभी पापी मानिसहरू बढी भए, होइन, लोभ पाप मोह ईर्ष्या यी चिजहरू बढी भयो। किन भयो भन्नुहुन्छ भने एक नम्बर प्रदेशमा अहिले राप्रपाले मुख्यमन्त्रीको दाबी गरिरहेको अवस्था छ, होइन। अब तपाईँ भन्नुहोस्, यही राप्रपा भन्छ प्रदेश खारेज गर्नुपर्छ भन्छ, होइन। यही राप्रपा तपाईँको चाहिँ यही तपाईँको चाहिँ प्रदेशमा गएर चाहिँ मन्त्री चाहिँ मुख्यमन्त्री बन्ने होडमा छन्। यो दुई चरित्र हो। यो चाहिँ राप्रपाका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि भन्छु म। राजेन्द्र लिङ्गदेन पनि एउटा जनजातिको छोरो हो, आदिवासीको छोरो हो, होइन, किराँतीकै छोरो हो। सुदन किराँती र राजेन्द्र लिङ्गदेन भनेको एउटै भूगोलबाट, एउटै जात, एउटै वर्ण, एउटै समुदायबाट आएको मान्छे हो। तर राप्रपाले जुन खालको तपाईँको चाहिँ लय लिइरहेको छ, होइन, द्वैत चरित्र गर्नु भएन, होइन। राज संस्था ल्याउने हो भने राज संस्थाको वकालत गर्नु पर्यो, वैदिक सनातन हिन्दू राष्ट्र भने वैदिक सनातन हिन्दू राष्ट्रको कुरा गर्नु पर्यो। के हो त, होइन? प्रदेश खारेज हो भने प्रदेश खारेज भन्नु पर्यो, संहिता खारेज हो भने संहिता खारेज भन्नु पर्यो, 2047को संविधान ल्याउने हो भने 2047को संविधान भनेर जानु पर्यो। नागरिकलाई कन्फ्युजको पोलिटिक्स गराएर चाहिँ अगाडि बढ्न सकिँदैन। आजसम्म नागरिकलाई यो देशमा भएको भनेको कन्फ्युजको पोलिटिक्स हो। जहिले पनि पोलिटिक्स दुई प्रकारको हुन्छ, राजनीति दुईवटा हुन्छ, एउटा कन्फ्युजनको, एउटा कन्भिन्सिङको। कन्भिन्सिङ गराउन टाइम लाग्छ जहिले पनि, संसारकै रीति यही हो। त्यो भएर के गर्छन् त भन्दाखेरि कन्भिन्स गराउने टाइममा भन्दा बरु मान्छे कन्फ्युज गराइरहेको अवस्था छ। यो कन्फ्युजनको पोलिटिक्सले लामो समय यात्रा गर्दैन। देशमा स्थायित्व, चिरशान्ति, अमन चैन, धार्मिक स्वतन्त्रता, यी सबै कुराहरू तपाईँको चाहिँ सबै बागमतीले बगाएर लिइरहन्छ, त्यो केही पनि आउनेवाला छैन। यसमा चाहिँ सबै दलहरू, सबै दलको नेतृत्वहरू चाहिँ सचेत हुनको लागि र यसमा अलिकति बोल्ड भएर निर्णय गर्न चाहिँ मैले अनुरोध पनि गर्नुपर्छ।